करोडौंका मोबाइल डुब्यो तर शिक्षा प्रणालीका कमजोरी तैरिरहे। हो दर्शकवृन्द, सिराहामा एसईमा चिट चोर्न प्रयोग भएको आरोपमा जफत गरिएका 1 करोडभन्दा बढी मूल्यका मोबाइल र स्मार्ट वाचहरू पानीमा डुबाएर नष्ट गरियो। भिडियो हेर्दा लाग्यो देशले भ्रष्टाचार, बेरोजगारी, तस्करी र अपराध सबै समाप्त गरिसकेको छ। अब बाँकी रहेको सबैभन्दा ठुलो राष्ट्रिय समस्या मोबाइल फोन नै रहेछ। 7वटा आइफोन, 489वटा एन्ड्रोइड फोन र 5वटा स्मार्ट वाचलाई यस्तो कडा सजाय दियो कि अब तिनले जीवनभर परीक्षा हलमा प्रवेश गर्न पाउने छैनन्। आखिर गल्ती मोबाइलले नै गरेको थियो नि, विद्यार्थीहरू त निर्दोष थिए होला। मोबाइलले नै चिट लेखेको हो, मोबाइलले नै उत्तर पनि लेखेको हो, मोबाइलले नै नियम तोडेको हो। त्यसैले अपराधीलाई होइन, मोबाइललाई मृत्युदण्ड दियो। अझ रमाइलो कुरा त के भने वाटरप्रुफ मोबाइलहरू पनि बाँच्न खोजेछन्, तर प्रशासन पनि कहाँ कम थियो र दर्शकवृन्द, पानीले नमरेपछि फुटाएर फेरि पानीमा हालियो। यस्तो दृढ सङ्कल्प देख्दा लाग्छ यदि यही जोस विकास निर्माणमा लगाएको भए सायद आधा मधेसको स्वरूप बदलिने थियो। अभिभावकहरूले जरिमाना लिएर फिर्ता दिनुहोस् भने, कसैले शैक्षिक संस्थालाई दिन सकिन्थ्यो भने, कसैले लिलामी गरेर राज्यकोषमा पैसा जम्मा गर्न सकिन्थ्यो भने, तर होइन, समाधान त एउटै रहेछ नि, पानीमा डुबाइदेऊ। आखिर राज्यलाई 1 करोड रुपियाँको के खाँचो, जनता त कर तिर्नकै लागि छन्। अचम्म त तब लाग्छ जब देशभरका विद्यालयहरूमा कम्प्युटरको अभाव छ, हजारौँ विद्यार्थीसँग अनलाइन पढ्न मोबाइल नै छैन। कतिपय अभिभावक छोराछोरीका लागि एउटा राम्रो फोन किन्न वर्षौँ मेहनत गर्छ। त्यही देशमा करोडौँको प्रविधि उपकरणलाई सार्वजनिक रूपमा नष्ट गरेर गर्व गरिन्छ। यदि यस्तै सोच हो भने अब नियम बनाउनु पर्ला। चिट चोरे मोबाइल डुबाउने, ट्राफिक नियम तोडे मोटरसाइकल फुटाउने, कर नतिरे घर भत्काउने, भ्रष्टाचार गरे फाइल डढाउने। किनकि हाम्रो समस्या समाधान गर्ने सबैभन्दा सजिलो उपाय वस्तु नष्ट गर्नु नै रहेछ। गल्ती गर्ने मानिसलाई जिम्मेवार बनाउनु होइन। अनुशासन आवश्यक छ, नियम पालना गर्नुपर्छ, तर अनुशासनको नाममा विवेक नै डुबाउनु बुद्धिमानी पक्कै होइन दर्शकवृन्द। कानुनको उद्देश्य न्याय दिनु हो, रिस पोख्नु होइन। राज्यको काम सम्पत्ति जोगाउनु हो, प्रदर्शनका लागि नष्ट गर्नु होइन। आज मोबाइलहरू डुबाए, भोलि सायद अर्को केही डुबाइएला, तर एउटा कुरा निश्चित छ दर्शकवृन्द, यो घटनाले चिट नियन्त्रणभन्दा बढी निर्णयकर्ताको सोचमाथि प्रश्न उठाएको छ। देशमा शिक्षा सुधार गर्न नसक्नेहरूले मोबाइल डुबाएर सफलता मनाए। परीक्षा प्रणालीको कमजोरी जहाँको त्यही छ दर्शकवृन्द, तर बिचरा मोबाइलहरू भने राष्ट्रका सबै समस्या बोकेर पानीमा समाधिस्थ भए दर्शकवृन्द।